हजुरहरू सबैलाई गुड मर्निङ अनि नमस्ते र हजुरहरूलाई फेरि पनि रुपेन लेप्चा है भ्लगमा स्वागत छ। र आज चाहिँ म जाने प्लान चाहिँ मेरो कहीँ पनि छैन है। आज चाहिँ मेरो घरको कामहरू गर्नुपर्ने छ र हजुरहरू हेर्दै जानु होला। र हजुरहरूलाई गाउँले जिन्दगी कस्तो हुन्छ भनेर म तपाईँलाई देखाउने छु। यता मेरो बुढियाले बिहानको मिठो चिया बनाउँदैछ। यो चाहिँ प्योर बस्तीको गाईको दुधको। अब चिया खाएर चाहिँ बिहानको काम हामी पहिला गोठमा जानेछौँ है। गोठमा गएर गाईको दुधहरू दुहेर बच्चाहरू छोड्नुपर्ने छ। त्यसपछि गाईलाई दानाहरू है दिनुपर्ने हुन्छ। आजको वेदर चाहिँ एकदम दामी भइरहेछ है।
छिन्ची आयो हत्ता छिन्ची पनि गीत बजाउँदै मात्रै ठुलो त्यहाँदेखि निकेन पनि उठेर गयो। त्यहाँदेखि एकछिनै छिन्ची आयो, म चाहिँ बिन छिन्चेर बिन भएको। त्यहाँदेखि हाम्रो निकेन पनि जुत्ता सुत्ता लगाएर गयो।
जानु छ पहाडमा कुहिरोको बाटो, तिमीलाई थाहा
ग्यास पनि भएर के रनिङ गर्दै गएको होला कि म के भयो ग्यास भयो भने।
यो चाहिँ गोरु है, स्योको गोरु। यो चाहिँ माउ, यो चाहिँ बिहाउने भएको 4 महिना पुग्यो। मैले चाहिँ मौरीको लागि लोकल डुडहरू चाहिँ पुरा बनाएर राखेको छु घरमा है। यसरी यो चाहिँ अब यसको मौरी जब आउने टाइम हुन्छ सिजन, त्यति बेला निकालेर यसलाई फेरि सफा गरेर है त्यो डुड राख्नुपर्ने हुन्छ। ल बच्चा यो चाहिँ गोरु। ल छाड्छु।
अलिक झिङ्गायो दाँत आउँछ त्यत्तिकै, त्यस्तो पनि लाग्दैन बिचरा। हेर्नु ल, यसो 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 घाउ बनाएछ कि यहाँ दाँत टेकेर।
सिटाहरू सबै डल्लै सफा गर्नुहुन्छ।
भाइ
ल।
एकदम सुवासहित दुध। दुध चाहिँ भरेर सुक्या डायरीमा लान्छु है। अब आज चाहिँ म जाँदिनँ, कुनै गाडीलाई पठाउँछु म।
त्यो दुध पनि घट्यो, ल्याउनु भएर
दुध घट्यो हजुर।
घट्यो। अन्त घट्दैन बेउनु बेसी मान्छे टेक्यो त भाइ।
हो त्यो टिपेर खा।
पानी छैन,
अन्त
अहिले त हरियोहरू अब त्यति चैत वैशाखमा हुँदैन नि त। केराको दाम छ भने दाना मजाले मिसाइदिनु सकिन्छ।
भागिन्छ खुट्टा फेरि होइन।
यो चाहिँ दिउँसोको लागि गाईलाई दाना। र आज चाहिँ अब है लगभग हाम्रो बिहानको काम चाहिँ है सक्नु आँट्यो, गाईलाई दाना पकाएर। र अब खाना खाएर चाहिँ हामी आज चाहिँ अब हामीले मकैहरू गोड्ने प्लान गरेको छु, किनभने अलिकति दिन पनि राम्रो छ है। र मकैहरू गोडेर बेलुका चाहिँ फापरको साग खान मन लागिरहेछ है। आज फापर पनि उखाल्नु पर्यो भनेर सोचिरहेको छु।
खै
अब चाहिँ हाम्रो है दाना पाक्नु आँट्यो र अब चाहिँ हामी खाना खाएर चाहिँ बारीमा जानेछौँ।
भित्रमा त आएको होला है।
काममा बारीमा रत्न्यौलाले घेरेछ कि।
टुट्यो नि यसको।
अब भोलि पर्सि यहीँ पो उम्रिन्छ नि फेरि मुनि गन्टर गन्टर है।
यो चाहिँ हो फापरको साग, यो चाहिँ बेलुका खानुपर्छ। फापरको साग चाहिँ एकदम भिटामिन हो क्या यो, एकदम यो प्योर अर्ग्यानिक हो यो। फापरको रोटीहरू पनि खान्छ। यो चाहिँ बेलुका फापरको सब्जी। मकैलाई चाहिँ यसरी गोड्नुपर्ने हुन्छ। मकैलाई चाहिँ गोडेर चाहिँ यो फापरको साग हाम्रो बेलुकाको सब्जी एकदम टेस्टी हुन्छ क्या यो।
लपेक साग नउखाल
यो चाहिँ फापरको साग, यो चाहिँ लालीको साग भन्छ। यसले चाहिँ ब्लडहरू है, खुनहरू बनिनेमा एकदम काम गर्छ। प्रायः जस्तो खुनहरू सुकेकोमा चाहिँ जो मान्छेको खुनहरू अलिक कम्ती छ है, त्यस्तो मान्छेले चाहिँ यसको सब्जी सागहरू खानुपर्ने हुन्छ। यसलाई चाहिँ लालीको साग भनिन्छ। यो दुइटा मिसाएर चाजु भुटेर खाइन्छ बेलुका। गाउँ बस्तीमा चाहिँ पुरा यसरी अर्ग्यानिक है, आफ्नो बारीको फ्रेस फ्रेस टिपेर खानु सकिन्छ।
हातले मात्रै आउँछ।
मकैमा चाहिँ यस्तो झ्याउ लाग्छ कि यो रत्नेौलाहरू।
राख्नु गान्टर निकाल्नु पऱ्यो, राखिन्छ बेलुका गाईले खान्छ। रत्न्यौला चाहिँ कहिले निकालेर गाईलाई हाल्नु कस्तो
यो चाहिँ टेप नेपालबाट ल्याएको मकैको खोसेलाको टोपी। यो चाहिँ यस्तो घाममा चाहिँ अनुहार डढ्दैन, यो चाहिँ फिल्टरको काम गर्छ।
यत्रो त त्यो फर्सीले पो
पहाड हो यो हाम्रो दार्जिलिङ,
काटेको त फेरि
इसाराले बोलाउनु पर्दैन, माया भए बोलाउनु पर्दैन,
अलिकति राखिराख्नु अन्डा पुगेको खाना
इसाराले बोलाउनु पर्दैन, माया भए डराउनु पर्दैन, खेल होइन माया जीवनभरिलाई।
अन्डा मात्रै
यो चाहिँ धनियाँ रोप्नुपर्छ। यो चाहिँ धनियाँ रोप्नुको लागिलाई धनियाँको लागि चाहिँ पहिला फुरुरु क्या माटो खनेर चाहिँ यसरी हामीले छर्नुपर्ने हुन्छ है। यो चाहिँ धनियाँको लागि चाहिँ फुरुरु माटो पाउनुपर्छ, सेकिराख्नुपर्छ यस्तो। पहिला यहाँ चाहिँ वेलोपति कोपी। ल है दर्शकवृन्द, आज है दिउँसोको घरको काम सकेर पनि है अब चाहिँ बेलुकाको खाना पकाउनु तर्फतिर लागिरहेछ है यहाँ मेरो मिसेसहरू। यो फापरको साग चाहिँ अघि नै पकाइसकेछ। यो चाहिँ के आलुदम, यो चाहिँ आलुदम, आलुदम है।
अब आलुदम यहाँ बेलुकाको खाना पकाइसकेर चाहिँ त्यस पछाडि चाहिँ हामी गोठमा जानेछौँ, किनभने गाईको दुध पनि धुनुपर्छ होइन। अब गाउँ बस्तीमा त जति काम गरे पनि अब कामले चाहिँ छोड्दैन। र प्रायः जस्तो आजको दिन पनि अब है घरको काम गरेर होइन बिहानदेखि बितिसक्यो।
टमाटर हाल्नु नि टिमुर।
यता चाहिँ अचार, मामाले अचारमा के को अचार बनाएको आमा यो?
टिम्बुर।
टिम्बुरको अचार। लु पहाडी टिम्बुर चाहिँ एकदम डरलाग्दो दबाई हो है। यो चाहिँ अब हाई प्रेसर हुनेले चाहिँ खानु हुँदैन। पहाडी टिम्बुरमा त टमाटर हालेन, रुख टमाटर।
हालेर ए टमाटर हालेको त।
यहाँ चाहिँ मेरो आमा खै टिम्बुरको अचार देखाइदिउँ न हाम्रो दर्शक पनि मेरो साथीहरूलाई। सिल टिम्बुरको अचार खाइन्छ आज फापरको सागसँग। टिम्बुरको अचार एकदम यो चाहिँ बिहान टिपेको रुखबाट पहाडी टिम्बुरको अचार। अब चाहिँ बाल्टीमा पानी हालेर चाहिँ हामी गोठतर्फतिर जानेछौँ है। बिहान पनि दुध धुको, अब बेलुका पनि धुनुपर्छ साँझको है। र अब चाहिँ हजुरहरूबाट पनि आजको लागि चाहिँ अब बिदा लिने समय पनि आयो है। र हजुरहरूले रुपेन लेप्चा भ्लगलाई है माया अनि सपोर्ट है गरिदिनुहुन्छ भन्ने आशा राख्दै हजुरहरूबाट बिदा लिन चाहन्छु। शुभरात्रि।